बेलुकाको 11:02मा we are searching for hotel. गाडी बिग्रेर धोका दियो आज चाहिँ गाडीले। I don't know के कसरी धोका दिएको हो। एन्ड लिटरली यस्तो गाह्रो भयो। And still we are searching for hotel rooms. यो भान्सार अफिसको डिपार्टमेन्टको मान्छेहरू भान्सार भनेको नि बुझ्दैन क्या। हाम्रो इन्डियाको गाडी एक दिन एक्सटेन्सन गर्ने भनेको हुँदैन भन्छ, पैसा खोज्ने रहेछ क्या यिनीहरूले पनि यहाँनिर। थ्याटेरिका यार, कसैलाई अबर परिरहेछ भने त हेल्प गर्नु पऱ्यो नि त होइन। लो काका के भन्नु छ दर्शकवृन्दहरूलाई?
घुमेर आयौँ, बिमारी लगेर आयौँ, तर लास्टमा आएर चाहिँ लास्टै रड्डी भयो, गाडी बिग्रेर हो।
आफ्नै गाडी बिग्रेर बिजोग भयो है।
आफ्नै गाडीले हो। अब 700 800 कति 900 किलोमिटर हिँडेर चाहिँ त्यहाँबाट चाहिँ बिचरा थाकेछ गाडी पनि, ब्याट्री थाकेछ, थाकेको छैन हो।
थाकेछ, ब्याट्री मात्रै थाकेको, इन्जिनहरू अझै थाकेको छैन। ल फिट भइसकेको हो। अलराइट, ल लु हेलो नमस्ते सबैजनालाई वान सेकेन्ड फेरि welcome back to the channel. And आज चाहिँ एज you guys no हामी नेपाल आएको झन्डै 3-4 दिन जस्तो भइसकिसकेको छ। And it was really good place होइन। नेपाल अब काठमाडौँ एकदम दामी प्लेस छ, तपाईँहरूलाई सबैजनालाई याद छ। सो आज चाहिँ हाम्रो last day in Nepal and हामी चाहिँ यहाँनिर बसेको थियौँ है, होटल थोरोङला इन थमेल। ल थमेलमा थोरोङला इन भन्ने होटलमा बसेको थियौँ because कहीँ पनि होटल नपाएर used to come here and मजा आयो। एनिवे सो आज फेरि हाम्रो एउटा लामो जर्नी स्टार्ट भइरहेछ। एउटा प्रब्लम चाहिँ के भइरहेछ भन्दाखेरि आजसम्म मात्रै हाम्रो पर्मिट भेटिरहेछ। सो पर्मिट चाहिँ आज बनाउनु जानुपर्ने छ एयरपोर्ट। सो पहिला एयरपोर्ट जाने, त्यहाँदेखि चाहिँ हामी निस्किने, अब कहाँसम्म पुग्छ आज त्यहाँसम्म राइड गर्ने, ड्राइभ गर्ने होइन। त्यहाँदेखि भोलि चाहिँ हामी पुग्छौँ होला सायद घरतर्फ। सो एनिवे मजा आइरहेछ ए यो होटलमा, it was really cool. ल यतापट्टि पनि के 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 जाति छ नि त। ल एनिवे लु अब हामी यहाँबाट निस्किन लागेको, गाडीको हालत यस्तो भइदिरहेछ हो, आम्मा नधोएको निकै दिन भयो होइन, टन्न यो धुनुपर्ने छ नि त फर्स्ट चाहिँ। ल ओके लु अहिलेसम्म जति पनि भ्लग हेर्नुभयो thank you very much for that. अब पनि अझै पनि हेर्नु होला। ल है त। ल ओके, यो चाहिँ हाम्रो गाडी चिटिक्कै भएर छ, तर यहाँनिर दाग देखिरहेको छ क्या, माथिबाट इँटाले लागे जस्तो लागिरहेछ, आएर न के हो। ल ल लाइट अफ फर्स्ट, रेडी भयो। ल साथी हो, ल हामी चाहिँ निस्क्यौँ है अब ठमेलबाट तोरङला है, थोरङला इन ठमेल होटलबाट। ला के गर्यो बाटोमा त यस्तो खतरा। ल थोरङला इन ठमेल होटलबाट चाहिँ हामी निस्केको। ल यो काठमाडौँको बिजी रोड हेर है, ठमेलबाट निस्किने बित्तिकै यस्तो डरलाग्दो बिजी। आमामामा इन्टरनेसनल एयरपोर्ट काठमाडौँको। ल यस्तो ब्युटिफुल। ल ल काठमाडौँको एयरपोर्ट कडा कडा। आमामामा ल ओके गाइस, ल यस्तो गाह्रो भयो नेपालको एयरपोर्टमा। हामीले एक दिनको भान्साको एक्सटेन्सन गर्नुको लागि गएको, लाइक भित्र कस्टममा गएको, कस्टममा मान्छे छैन। एन्ड अर्को कुरा के भन्दाखेरि यहाँ हुँदैन पनि अरे, अघि भन्नु छैन हो, त्यहाँ बाहिरबाट चाहिँ भन्छ भित्र कस्टममा जाने एकताल कुरा गर्नु हुन्छ भनेर भन्यो। एन्ड भित्र गएर एक घन्टा जस्तो बस्यो, भित्र गएर भन्छ हुँदैन, तिमी पर कार्बन कि कार्गो अफिस कहाँ जानु अरे त्यहाँ हुन्छ भन। या गिद्दी भयो, यस्तो घुमायो हामीलाई, यस्तो घुमायो, लाइक पिरौलो भइरहेछ क्या।
हिँड्दा हिँड्दा वाक्दिक भइसकिसक्यो। एनिवे सो अब लास्ट एक एटेम्प गर्ने हो होइन, कार्गो अफिसमा भयो भने ठिकै छ, भएन भने अब के चाहिँ गर्नु होइन, सिधै लागिन्छ विदाउट पर्मिटै।
हुँदैन भनेपछि होइन।
ल ल एक्जिट कहाँ हो? एक्जिट त सानो घुमाउनु परेन त फेरि। ल फेरि त्यही बाटो, इन्टरनेसनल क्रिमिनल। यहाँनिर चाहिँ रुने रुखको रुखै विदेश जाँदो रहेछ नि त यहाँ चाहिँ प्रायः जस्तो युथहरू युवाहरू। सो त्यही भएर खदा सदा लगाएर आमा बाउ रुँदैछ छेउमा हो, गर्लफ्रेन्डहरू रुँदैछ। ल अब एक्जिट फेरि बाहिर बाहिर गएर थोरै बाहिर गइकन चाहिँ फेरि लेफ्ट लिनुपर्छ भन्दैछ। अब हेरौँ है त। फिलहाल कहाँ पुग्यौँ भन्दाखेरि मनबहादुर इनर बाइपास रोड, जुन चाहिँ लास्ट टाइम हामी आएको थियो, जुन चाहिँ हाइवे छोडेर यता, सो त्यो बाटोमा छौँ। यो बाटो चाहिँ किन आएको भन्दाखेरि चाहिँ यो बाटो चाहिँ हाइवे भन्दाखेरि 1 घन्टा छिटो हो नि त, सो त्यही भएर चाहिँ यो बाटो आएको। अब यहाँदेखि हामी सिधा 3 घन्टा बादमा चाहिँ इटरी पुग्छौँ। ल इटरी, तर मेरो अबको स्टपेज चाहिँ बिर्तामोड लगाइरहेको छु, जो चाहिँ 4 घन्टा लाग्दैछ। 4 घन्टामा चाहिँ टक्कै हामी बिर्तामोड पुग्छौँ। Let's see है त, 4 घन्टामा। अहिले हुँदैछ 5:30, 6 7 8 9 10, 10 बजी, लगभग 10 बजी, 10 बजीतिर चाहिँ 10 बजीतिर हामी बिर्तामोड क्रस गर्दै गरेको हुन्छ होला। Let's see के हुन्छ है।
अब बस्न आँटेको नेपाल
नेपालको 6 बज्न आँटेको। ल नेपालको 6 बज्न आँटेछ भनेपछि त हामी 10 बजी हामी बिर्तामोड पुग्ने रहेछौँ। ठिकै छ, बाटो मजा आइरहेछ। यो बाइपास रोडमा चाहिँ बेसी गाडी साडी हिँड्दैन रहेछ नि त, सो त्यही भएर यो बाटो चाहिँ मजा आइरहेछ गाडी कुदाउनु पनि होइन, साइड साइडको नजारा हेर्नु पनि मजा आइरहेको छ, दामी छ क्या, मिठो छ गाउँ पनि ठाउँ पनि A1 A1। ल ल यस्तो दामी देखिरहेको छ है। वाउ, मेची पुल। ल मेची पुल पनि क्रस भइयो। अब चाहिँ लगभग हामीले अहिलेसम्म टोटल किलोमिटर कुदेको भने अलमोस्ट 800 to 900 kilometre कुदिसक्यो अहिलेसम्म चाहिँ। यार अनि पहाड इलाकामा 800-900 कुद्नु भनेको धेरै रहेछ क्या।
के हो त?
प्लेन एरियामा त हामीले खिच्थ्यौँ, यहाँनिर झन्डै अघि आधी घन्टा एक घन्टामा हामीले झन्डै 100 किलोमिटर जस्तो तान्यो होला है, 100 किलोमिटर जस्तो एक घन्टामा तान्यो। प्लेन एरियामा त कुदिहाल्छ, तर त्यो पहाड इलाकामा चाहिँ अलिकति, किनभने यो 24 किलोमिटर त तपाईँको यो रोडको बाटो भइगयो एन्ड ए रोडको अरे त्यो खोलाको बाटो 24 किलोमिटर भइगयो, त्यो अलिकति खराब छ खोलाको होइन। अन्त अर्को सेकेन्ड चाहिँ हाम्रो यो सिन्धुलीको 25 किलोमिटर। त्यसले गर्दाखेरि अलिकति टाइम त्यतै गइगयो क्या। त्यो बाटोमा चाहिँ झन्डै हामीलाई लागेको भनेको पनि 2 घन्टा त त्यहीँ लाग्यो क्या। आम्मा, कुद्दा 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 यति बेसी कुद्नु पऱ्यो त्यहाँ चाहिँ। टर्निङ फेरि सिन्धुलीको त्यो रोडमा त 100वटा भन्दा पनि बेसी टर्निङ भएको, 100वटा भन्दा बेसी टर्निङ। आम्मामामामा यार, काकाको यहाँ साइडमा बसिरहनेको त जिउ दुख्यो, झन् कुदाउनेको त अब मुन्टो नै बाङ्ग्यो नि त, घरि यता घरि उता, तर एक्सर्साइज दामी भयो। ल ल मेची पुल क्रस गरेर हामी निस्किँदैछौँ। कार्तिकी कीर्तिके भन्ने ठाउँ क्रस गऱ्यो नि त। नेपालटार बुल्के बुल्के भन्ने ठाउँ रहेछ यो चाहिँ। सो नेपालटार यहाँदेखि बुल्के होइन, बुल्के भन्ने ठाउँ। अनि अब यहाँदेखि चाहिँ तपाईँको नेपालटार चाहिँ 26 किलोमिटर रहेछ। ल मिठो देख्दै रहेछ। वाउ, ल सनसेट पनि हुन आँट्यो। प्योर गोल्डन our चाहिँ लु अहिले भयो नि त। कहाँ मजाको देख्दिएको। ल ल मोटर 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 हुँदैछ है केटा हो, ए मोटर। आम्मा छिचिमिराहरू चाहिँ यस्तो मरिदिँदैछ क्या गाडीको स्पिडले गर्दाखेरि। ए सिसामा आउँदै स्पोर्ट, बिचरा भर्खर माटोबाट निस्केर उड्दै मात्रै गरेको, यहाँ मेरो गाडीमै आएर मर्नुपर्ने रहेछ यिनीहरूको चाहिँ। ल ल आम्मा सानो मरेन त है। ल साथी हो, हामी चाहिँ नेपालटार आइपुग्यो। नेपालटार, यो नेपालटार भन्ने चाहिँ बस्ती रहेछ ट्याक्कै। ल अब चाहिँ बेलुका बेलुका पनि हुन थालेको छ गाइज। लु अँध्यारो हुन थाल्यो, घाम पनि ढल्यो, गोल्डन our पनि सकियो। एन्ड अब चाहिँ ए यो मात्रै लगाइदिएको रहेछ। ल ल यस्तो दामी रहेछ नेपालटार चाहिँ बस्ती। यो के छ यहाँ चाहिँ? रिसोर्टहरू रहेछ। ल ल यस्तो बस्तीमा पनि दामी रिसोर्ट रहेछ नि त। ल साथी हामी चाहिँ चुवाडे हो कि चौधे भन्ने ठाउँ आइपुग्यो होइन। ल जय नेपाल। होलसेल होलसेल होलसेल, आउनुहोस् आउनुहोस्, सिलगढीसम्म लान्छु। ल चौडे चौधेसँग ए देखि हामी फेरि अगाडि अगाडि चुवाडे चुवाडे हो कि चौधे हो, मैले त चौधे पढ्थेँ क्या। ल एनिवे लु यहाँ पनि क्रस भयो बल्ल बल्ल। गाडी चाहिँ यस्तो तेज भगाइरहेको छु मैले चाहिँ क्या, यस्तो तेज। यो यस्तो नर्मल बाटोमा त म 61हरू हिँडिरहेको छु, अलिक प्लेन भेट्यो भने म 110हरू हिर्काइदिन्छु भनेको खै। ल एनिवे लु अब चाहिँ झमक्क रात पर्नु थाल्यो नि त। ल बेलुकाको 11:02मा we are searching for hotel. गाडी बिग्रेर धोका दियो आज चाहिँ गाडीले, I don't know के कसरी धोका दिएको हो। एन्ड लिटरली यस्तो गाह्रो भयो। And still we are searching for hotel rooms, hotel and guest house. ल भोटेको के के उतल पनि रहेछ तर। ल लु बिहानीको अर्को मर्निङ। काका छोरा चाहिँ फेरि यहाँ ग्यारेजतर्फ, हिजो बेलुकाको देखिहाल्यो होला 11 बजीतिर होइन,
हिजो अस्तिको रमाइलो गरेको त निस्किहाल्यो नि।
11 बजीतिर हामी चाहिँ होटल खोज्दै थियो, तर धन्न एटलिस्ट हामी फर्स्टमा यहाँनिर इटरी बसेको होटल नै पायो नि त होइन। सो अहिले चाहिँ हामी यहाँ ग्यारेज भएको ठाउँमा जाँदैछ, तर अलिकति टाढो रहेछ, एउटा गाडी चाहिँ पक्रिउँ होला। ल लु काका के भन्नु छ दर्शकवृन्दहरूलाई, के भन्नु छ?
के गर्नु, घुमेर आयौँ, बिमारी लगेर आयौँ, तर लास्टमा आएर चाहिँ लास्टै रड्डी भयो, गाडी बिग्रेर हो।
आफ्नै गाडी बिग्रेर बिजोग भयो है।
आफ्नै गाडीले हो।
700 800 कति 900 किलोमिटर हिँडेर चाहिँ त्यहाँबाट चाहिँ बिचरा थाकेछ गाडी पनि, ब्याट्री थाकेछ, थाकेको छैन हो।
थाकेछ, ब्याट्री मात्रै थाकेको, इन्जिनहरू अझै थाकेको छैन।
तर राति 11 बजी आइपुगेको है। आइपुगेर चाहिँ अब राति धन्न होटेल सोटेल पाइयो,
भोक्कै सुताइ भयो भने भोक्कै सुताइ भयो।
भोकै खाना भोकै थियो, भात सात छैन हो राति पनि। यस्तो चाहिँ अब कहिले पनि भएको थिएन।
यस्तो हिजो निस्क्यो।
अस्तिको मजा चाहिँ निस्केको।
खासैमा हो भने चाहिँ हिजो त्यो गाडी बिग्रिनुले गर्दाखेरि मात्रै यस्तो भएको, नबिग्रिनु हो भने चाहिँ हामी यति बेला सिलगढीतिर बसेर आधी आधी काम सकिँदै गरेको हुन्थ्यो होला होइन। तर केही छैन, बेलुका 11-12 बजीतिर चाहिँ यही हो, यही बाटोमा हो, यही बाटोमा चाहिँ हामी दुखियाहरू दुखिया जस्तो भएर हिँडेको थियौँ हिजो चाहिँ होइन। तर आज चाहिँ ठिकै छ, जे भयो जे हुन्छ राम्रोको लागि हुन्छ। एनिवे ल अब ग्यारेज जाँदैछौँ, ग्यारेजमा गाडी साडी बनाउने, त्यहाँदेखि निस्किने। ओके गाइस, हामी चाहिँ यो भान्सार अफिस यातायात भवन आएको थियो होइन, भान्सार काट्नको लागि। तर यार यहाँको यो भान्सार अफिसको डिपार्टमेन्टको मान्छेहरू भान्सार भनेको नि बुझ्दैन क्या। हाम्रो इन्डियाको गाडी एक दिन एक्सटेन्सन गर्ने भनेको हुँदैन भन्छ, पैसा खोज्ने रहेछ क्या यिनीहरूले पनि यहाँनिर। थ्याट्टेरिका यार, कसैलाई अबर परिरहेछ भने त हेल्प गर्नु पऱ्यो नि त होइन। माधुरीहरू पैसा खोजिबस्छ यताउता, के हो के हो यार, थट त्यस्तो कहाँ हुन्छ र यार। हामीलाई पनि केही प्रब्लम परेर त हामी पनि बसेको यहाँनिर, नत्र त किन हामी बसिबस्नु होइन। दिमाग खराब गर्छ यार। अब भन्छ यहाँदेखि काँक्रेभित्ता गएर फर्म लिएर आउनु भन्छ यार। हामी काँक्रेभित्ता पुग्ने हो भने त हामी यतै काँक्रेभित्ताबाट किन आइबस्ने, हामी त्यता त्यतै जान्थ्यौँ नि त होइन। तर यहाँनिर चाहिँ काँक्रेभित्ताबाट पुगेर फर्म लिएर आउनु भन्छ, गाडी हाम्रो यहाँ बिग्रिरहेछ यार, दिमाग खराब गर्छ यार यस्तो। थर्ड भुत्रो हुन्छ यस्तो त। अझै भन्सार भनेको के हो त्यो पनि याद छैन भन्छ यार। यो डिपार्टमेन्ट के को डिपार्टमेन्ट हो? अरे बाहिर ती भान्सारको उयो गर्दा पनि हुन्छ, रोड पर्मिसन पनि सबै छ, दिमाग खराब गर्छ यार यस्तो। ल गाइस, यहाँनिर चाहिँ पिरौलो भएको कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ गएको रहेछ नि त हाम्रो चाहिँ यो डाइनामाको भित्रको, एन्ड गाह्रो भइरहेछ। यहाँ दुई तिन ठाउँमा फोन गर्दैछ होइन, यहाँ प्रकाश दाइले दुई तिनवटा ठाउँमा फोन घुमाउँदैछ नि त, छ छैन भनेर। एक दुई जग्गामा चाहिँ छैन अरे, तर स्याम्पल सबैलाई पठाइरहेछ। आएर न कति बजीसम्म पाउँछ त्यो पनि याद छैन क्या। एन्ड अनफर्चुनेटली हामी पर्मिट बनाउनु पनि गएको थियौँ यातायात भवनमा, बट त्यहाँको मान्छेले चाहिँ पर्मिट भनेको भान्सार भनेकै चिन्दैन रहेछ क्या। अन्त हामीलाई चाहिँ थाहा छैन कुनी के कुनी के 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 भनेर पठायो नि त, रिस रिस पनि उठ्यो होइन। अब किनभने हामी यहाँ अभर परिरहेछ नि त, सो त्यही भएर चाहिँ हामी यहाँ बसिरहेछ, हामीलाई मन परेर बसेको होइन। हिजो हाम्रो पर्मिट भान्सार सकेको, सो हिजो नै हामी पुग्ने, तर अवस्था त्यस्तै भयो नि त, गाडी साडी बिग्रेर प्रब्लम भयो, त्यही कारण बसेको। बट let's see के हुन्छ अब, यतै नि तनाव उतै पनि तनाव। ल यो चाहिँ इटहरीको हाइवे, काठमाडौँ हाइवे हो नि त दाइ यो होइन। ल त्यसकै छेउमा छौँ अहिले चाहिँ हामी। यो इटहरीको कुन चाहिँ ठ्याक्कै जग्गा छ दाइ यो?
इटहरीको यो हामीहरू यो भाटभटेनी भन्ने ठाउँ
भाटभटेनी। ल भाटभटेनी भन्ने ठाउँमा रहेछौँ हामी चाहिँ।
इटहरीको भाटभटेनी।
तर हाम्रो गाडी चाहिँ लगभग यहाँदेखि 3-4 किलोमिटर अगाडि नै बिग्रियो क्या, ठेलेर ल्याउनु यति साह्रो गाह्रो पऱ्यो हिजो। त्यहाँ काकालाई याद छ होइन काका, कति मजा आयो ठेल्नु?
3 घन्टा जस्तो लाग्यो।
3 घन्टा जस्तो चाहिँ हामीले गाडी ठेल्यौँ मात्रै, यस्तो गाह्रो भयो। एनिवे ल, तर भए नि होटेल सोटेल रुम सुमहरू राम्रै पायो होइन, बेलुका मजाले सुत्यौँ, आराम गऱ्यौँ, मजाले मिठो निन्द्रा पनि लाग्यो। अब त्यो त्यसै पनि ड्राइभ गरेर थाकिरहेको, अझै त्यो गाडी ठेल्दाखेरि त झन् कति थाक्यो थाक्यो नि त होइन। एन्ड ल अब कति समय लाग्छ के फिक्स छैन, त्यो पनि सामान पायो भने आज पायो भने चाहिँ आज बनिन्छ, पाएन भने अब बनिँदैन क्या, तनाव भइरहेछ त्यस्तो। अल राइट, ल फाइनली गाइस बिहान 9 बजीदेखि अहिले लगभग तपाईँको 3हरू बज्न आँट्यो। सो फाइनली यहाँनिर डल्लै पाएको छ ए डाइनामा नै। सो डाइनामा नै चेन्ज गर्ने हो, डाइनामाले गर्दाखेरि यस्तो प्रब्लम बेसी भइरहेछ क्या। ल सो गाडी यहाँ छ, हाम्रो ब्रदर कहाँ गएछ?
ब्रदर लु अब यो डल्लै
केमा लानु आँट्नुभयो? ए कतिमा ल्याउनु भयो?
19
19मा। कहाँबाट पारीबाट जानुभयो कि?
होइन उही
उयो माथि धरान लाइनमा
आशिष सर्भिस। ल ल ल साथीहरू स्टिल काम चलिरहेछ यहाँनिर चाहिँ, नहोला जस्तो भयो, हुँदैछ, फिट भइसकेको हो। ल ओके फिट भइसकेको छ। अब एक ट्राई गरेर चार्ज हुन्छ हुँदैन, ब्याट्रीले पावर लिन्छ लिँदैन त्यो चाहिँ हेर्नुपर्छ नि त होइन, त्यहाँदेखि मात्रै के हो कसो हो याद हुन्छ। ल ल ल फाइनली गाइस गाडी चाहिँ स्टार्ट भयो। अब चाहिँ ढुक्क भयो यार, सास फेरियो मजाले।
अनि चार्जमा त छ नि, अहिले 14 आयो नि, फुल चार्ज त्यति नै।
ए भएको ब्याट्री चाहिँ केही भएको छैन?
ब्याट्री त डाउन भयो नि, चार्ज हुन्छ अहिले।
ब्याट्री डाउन अब ब्याट्रीको उसले कुद्यो नि त, पावरले कुद्यो, हेडलाइट भयो।
अब त कुद्दा कुद्दा चार्ज हुन्छ नि त होइन? ल
मलाई चाहिँ डाउट भएको थियो त्यो झ्याप किन भन्दाखेरि चाहिँ ब्याट्रीले मात्रै काम गर्दैछ, डाइनीमा किन लाइट त दिन्छ नि त।
ल
तपाईँको ब्याट्रीले ए डाइनामोले काम गरे नगरेको भित्र थाहा हुन्छ क्या। त्यो चार्ज बत्ती छ नि, त्यो यस ब्याट्रीको सिग्नल भित्र हुन्छ नि,
ब्याट्री घरिघरि आएको आएको थियो।
त्यो त आएको छैन अहिले।
आएको आएकै थियो नि, त्यो भएपछि तपाईँको ब्याट्री चार्ज भएन भनेर सोच्नुहुन्छ क्या।
ल छैन अहिले। ल एनिवे लु फाइनली अब चाहिँ गाडी बन्यो, ढुक्कै
हजुर।
चार्ज कति होला?
भयो। ल ल लु दाजु धन्यवाद तपाईँलाई।
मैले चाहिँ सक्दो सहयोग गर्ने कोसिस गरेँ, जसरी भए पनि तपाईँहरू आफ्नै माध्यमबाट भए पनि।
हजुर हजुर होइन सहयोग गर्नुभयो धन्यवाद त्यतिको लागि भने। ल लु गाइज अब चाहिँ काम भयो ब्रदर, लाग्यो। ल लु धन्यवाद तपाईँलाई। ल है त आए लु फाइनली गाडी बन्यो। अब यहाँदेखि हामी निस्किँदैछौँ, अबको झन् लामो जर्नी स्टार्ट हुन्छ होइन। सो ल गाडी चाहिँ अहिले च्याकचुक भयो नि त। ए हिजो ठेलेको चाहिँ आज निस्किँदैछ। ल ल इटलीबाट हामी निस्क्यौँ है त साथी हो।
ब्याट्री गएको भए चाहिँ डाइनामो लगाएर ब्याट्री गएको भए चाहिँ सस्तो पर्थ्यो नि।
ल लगभग हामीलाई यहाँनिर इन्डियाको 15,000 जस्तो पर्यो एन्ड नेपालको चाहिँ झन्डै 20-22 हजार भनौँ न। ल ल नेपालको बाटो चाहिँ अहिले यस्तो रफ भइरहेको छ है, because construction चल्दो रहेछ नि त यहाँ। हिजो अस्ति जाँदाखेरि चाहिँ त्यस्तो फिल भएको थिएन, because जाँदाखेरि चाहिँ हामी बेलुका थियो नि त यो बाटोमा, अन्त अहिले फर्किँदाखेरि मात्रै याद हुँदैछ कि यस्तो डरलाग्दो धुलो पल्युसन, आमामामा ए सद्य छैन धुलो चाहिँ यस्तो डरलाग्दो छ कि आमामा। ल ल ल साथी हो दमक पनि ठ्याक्कै आइपुग्यौँ। ए कहाँ आएको बाइकहरूलाई हतार। ल के भयो चलन, ल चलन ड्याङ के ड्याङ गरिदिँदैछ पुलिसहरूले। ल साथी हो ल नेपाल पनि घुमिसक्यौँ। So bye bye to Nepal. ल एन्ड अफ this road. यो चाहिँ सकेको हो है नेपाल। ल भान्सा
यस्तो हुन्छ गाडी माथि।
ल ल ल यहाँ पनि हाम्रो पर्मिट एक दिन ढिलो भएको थियो होइन, यहाँ पनि लियो है त 1000 रुपियाँ टक्कै खाइहाल्यो, खायो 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 खायो, यहाँ पनि खायो। सो एनिवे लु अब चाहिँ नेपाल सकेर अब आफ्नो देशतिर फर्किँदैछौँ। तर अब यहाँ मैले सुनेको यहाँ अगाडि चाहिँ बन्द हुन्छ भन्ने खालको सुनेको थिएँ, 7 टक्कै बज्नु लाग्यो होइन। अब के गर्छ हेरौँ।